गुड मर्निङ गाइज है। ल आज चाहिँ सेकेन्ड डे, हिजो पोछन एक्सप्लोर गरियो यहीँ साथीकोमा बसेर। अब चाहिँ हामी यता भिभाल्डी पार्क स्की रिसोर्ट खाङगोन्दो जाने प्लान भयो साथीहरूसँग। लास्ट इयर चाहिँ हामी उता ख्वाङजु गोन्जाम गएको थियौँ, यसपालि चाहिँ यता खाङगोन्दो जाऊँ भन्ने कुरा छ। त्यही भएर अब हामी यहाँ साथीको कोठाबाट निस्किन थालेको। अब कति अहिले चाहिँ बिहान 9 बज्यो, 2 घन्टा लाग्दो रहेछ गाडीमा गएर 3-4 घन्टा खेलेर अनि फर्किनु पर्ला। पोहोर जस्तो चिसो त छैन, यसपालि त खासै चिसो नहोला जस्तो छ खेल्दा पनि। हेरौँ, रमाइलो छ रमाइलो छ। अब कति लड्ने हो, पोहोर चाहिँ लास्टै लड्यो थियो, अलिअलि सिक्न नि सिक्यो होइन। यसपालि त्यही एक्सपिरियन्सलाई यसो युज गरौँ न, कति खेल्न सकिँदो रहेछ। ल अब चाहिँ हामी लाग्यो है त साथीको बाट। केटाहरू पनि निस्कियो।
WhatsApp ए बड।
टोपी हस्, टोपी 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 अहिले कहाँ गयो टोपी भन्नु? के बिजोको र यार।
यो पारा।
केटाहरू चाहिँ सामान लोड हान्दैछ है। के हो र यार, 2-3 दिन छुट्टीलाई पनि केटाहरू यार पुरा इन्टरनेसनल टुरै हाने हिँड्न लाग्यो त यार।
यसलाई नि त्यो पनि हेर।
यस्तो चिसो छ, अब हिउँ खेल्ने जाने कुरा छ। यो गाडीको पुरै फ्रन्ट मिरर त सब आइस परेछ यार, गाह्रो छ। अब के गर्ने, खेल्न जान पनि मन लागिरहेको छ। वर्षमा एकचोटि हो खेल्ने विन्टरमा। ल अब हामी अब निस्कियो है साथीको बिके जिन्सबाट कम्पनी।
एउटा खसेर
अहिले चाहिँ अब हामी यहाँ चाहिँ खाजा बिहानको नास्ता इसाक टोस्टमा टोस्ट खाएर बाटो लाग्ने कुरा भयो। अब पुग्नै 2 घन्टा लाग्छ, अनि वहीँ पुगेर खाना खानु पर्ला। ल ब्रेकफास्ट टाइम है।
पहिला स्टोरीमा पोत अनि बल्ल पेटमा मिठो छ।
जानु अब भोक लाग्यो न। हामी चाहिँ भर्खर आइपुग्यो है भिभाल्डी स्की रिसोर्ट। गाइजहरूले अब यहाँ सामान अफलोड गर्दैछ, पन्जा सन्जा मोजाहरू रेडी हुँदैछन् गाइजहरू है।
त्यही त यार, मोजा त हामीले त टाउकोमा लाइन्छ नि फेरि।
मोजा त खुट्टामा होइन टाउकोमा लगाइन्छ हामीले। फेरि मोजा भनेको फेरि कोरियनमा टोपी हो कि, अब नेपालीमा मोजा कहाँ टाउकोमा लगाएको भन्लान् फेरि होइन। त्यसो लास्टै भिड छ, भिडभाड त मान्छे टन्नै छ यार। पार्किङ पनि बल्ल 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 पाइयो, ठ्याक्कै आएको एउटा ठ्याक्कै निस्किरहेको, त्यसको ठ्याक्कै भेटाइयो। आज चाहिँ त्यति साह्रो चिसो त छैन, खेल्न सकिन्छ जस्तो छ। पोहोरको जस्तो त छैन जस्तो छ। पोहोर त हिउँ परेर हावा लाएर डेन्जर चिसो भयो यार। अब हामी टिकट काट्न जान थालेको। अब टिकट कति के कसो छ हेर्नुपर्छ है। अब 3-4 घन्टा खेल्ने भनिरहेछ, अब दिनभरि खेल्न त सकिन्न।
त्यही 3-4 घन्टा खेलेर फर्किने हो। लास्ट थाकिन्छ, लास्ट इयर त लास्टै गाह्रो भयो क्या, 3-4 घन्टा खेलेको, अझ साँझमा खेलेको चिसो लास्ट गाह्रो भयो। अब आज योपालि पनि त्यही 3-4 घन्टै खेलिन्छ होला। टिकट त लाइनै रहेछ है, मान्छेहरू लाइनै छ। हेरौँ अब टिकट काउन्टरतिर जान्छौँ है त हामी।
एकजना बस्यो हुन्छ कि?
टिकट लाइनमा बस्दैछ है केटाहरू, टिकट बुझ्दैछौँ। मान्छे भिडभाडै छ अब सल्लाहको छुट्टीमा भिडै हुन्छ मान्छेहरू त। कति लडिने हो, कतिसँग ठोकिने हो, कतिलाई लोटाउने हो होइन हामीले।
अँ हाड हाजिन्छ एक दुईजनाको।
ल टिकट पनि आइपुग्यो है।
के के हो यत्रो यार?
कति हो टोटल, कति काटेर?
म्यासेज हेर्न। के हो यो?
4,96,000 रहेछ, 1,45,000 हारिन गरेर 3,50,000। त्यही होइन र?
सुखी बोर्ड रेन्टल।
के अरे लिफ्ट टु थेन सामसिगन खस्यो त्यहाँ कार्ड 82,000 रहेछ। अनि के फोदो थेन सासिगन बोर्डको 39,000, आन्जन हेलमेटको 3,000।
अँ ब्रो,
यो चाहिँ स्काई लिफ्ट पार्क। अब माथि माथिबाट हामी त प्रोपर यो के अरे माथिबाट झर्ने हो।
होइन अघि टोइलेटबाट छिरेकोबाट यता माथि आउनु क्या। टिकट काउन्टर यहीँ रहेछ क्या।
अब यो स्काई लिफ्ट पास चाहियो हामीलाई होइन, माथि जान त हामी तल तल खेल्ने खालको परेन हामी।
ए अँ त्यही चिकन जाने हो कि एकचोटि दिएपछि हुन्छ?
होइन, प्रत्येकचोटि जाँदाखेरि टक्क टच गर्ने जाने टक्क
पहिला पहिला त हातमा के त्यो पुरै ज्याकेट स्याकेट होला के, हेलमेटहरू?
यो कति लामो हो त नि, के के को यो?
होइन। हेलमेट र बोर्ड मात्र हो कि कपडा त अब छुट्टै किन्न पर्छ कि, कपडा र जुत्ता हो कि कपडा। यहाँ लेखेको छ कि के अरे बोधु थेइन सासिगानको 39,000 ए चारजनाको, अनि आन्जन हेलमेटको चारजनाको 12,000 मात्र छ कि, अनि टिकटको चाहिँ 82,000।
एकजनाको 82,000, एकजनाको 82,000 लास्टै महँगो रहेछ त यार।
अँ 82,000 त हो नि। त्यहाँ नि महँगै थियो नि, उहाँ नि त्यस्तै थियो।
यो के हो त यो?
यो त अहिले त्यहाँ बोर्ड लिँदाखेरि दिने हो कि, बोर्ड लिँदा अनि हेलमेट लिँदा दिने हो क्या टिकट।
1 2 1 2 3 4 5 6 7 8।
4 4 8।
ज्याकेटको त त्यहाँ छुट्टै।
तर उरी कार्डको त डिस्काउन्ट पनि हेर्न कति छ, 1.5 लाख डिस्काउन्ट।
ए यस्तो हुन त एउटै होला नि होइन, जताबाट डिस्काउन्ट गरे पनि डिस्काउन्ट त डिस्काउन्टै भयो नि होइन, अर्को घरबाट गऱ्यो भन्ने कुरा।
ल हामी चाहिँ अहिले कपडाहरू बुटहरू रेन्टल गर्ने ठाउँमा आएको है। मान्छेहरू सब भेट्छन् यो स्की रेन्टलमा, बोर्ड बुटहरू।
कहाँ बोर्ड रहेछ, कपडा चाहिँ कहाँ होला?
कपडा त्यही जस्तो लाग्यो कि
यो बोर्डहरूको त हामीले टिकट देखायो भने हुन्छ नि त, बोर्ड
पहिला कपडा लिएर आउनु होइन, कपडा लिएर आएर बोर्ड लगाएर यहाँबाट जाने त होला नि।
जा
होइन? ए बोर्ड पनि है है।
बोर्ड किन बोकेर हिँड्ने भनेर पहिला कपडा लिएर आऊँ न।
उयो केटीलाई बुझाऊँ न, कपडा कहाँ लिने, बोर्डहरू जुत्ता यहीँ पाउँछ केमा कसरी पाउँछ भनेर सोधौँ न। उयो केटीलाई सोध न एकचोटि, ऊ यहाँ कि यता अगाडि यता यता ऊ त्यसलाई उयोलाई सोध न, त्यो टिकट देखाएर के।
सोध्नु त सुनिल ब्रो।
ल अब रेडी भइयो है, हामी अब रेडी टु गो। अब बुट लिन बाँकी छ, बुट लियो अनि बुट र बोर्ड लिन बाँकी छ, अनि जाने। केटाहरू रेडी हुँदैछन् यता यता देखाउँ यता। ल अब हामी बोर्ड र बुट लिएर अनि सिधै फिल्डमा है त। साह्रै ढिलो यार, सब केटाहरू वहाँ गएर बोर्ड खेल्न लागिसक्यो होला नि यार, कपडा लाउने 2 घन्टा लाग्यो।
राम्रो है।
अब चाहिँ बोर्ड भएकोतिर जान थालेको है, बोर्ड र जुत्ता भएकोतिर। केटाहरू अगाडि गइसक्यो छ है। केटाहरूले बोर्ड र जुत्ता चाहिँ लिँदैछन् है, जुत्ता चाहिँ लिइसक्यो, बोर्ड पनि आउँदैछ, रेडी गरिदिँदैछन् है। बोर्ड खेल्न चाहिँ मजा आउँदो रहेछ कि अरूभन्दा, अरू स्टिकवाला भन्दा पनि बोर्ड चाहिँ खेल्न मजा आउँछ। कति अरे यो? युक्सी भयो, मेरो युक्सी भयो।
यो
अँ त्यो
म ठुलो लाउँछु कि।
मेरो जुत्ता पनि आयो। ल बोर्ड चलाएर सबभन्दा सानो लगाएर यो बोर्ड।
केटाकेटीबाट
गाइजहरू त लाउँदै हो त्यो बाहिरबाट होइन रे, त बाहिर हाल्ने नि त। यो के हो रे?
थिचेर
कट्ने हो क्या?
अहिले उहाँ चढ्दाखेरि टाइट गरे नि हुन्छ क्या। स्केट बोर्ड फिटिङ गर्दा भर्ट लाएर मात्रै जाने।
के हो त्यो?
आमामा जान्नै यार।
कतिको मागेको र?
छिल्सी पो
75को पनि नजाने भनेपछि त यार।
विकासी हो क्या?
ल
कोही खेले आऊ तिमीहरू
ल रेडी टु गो है हामी अब केटाहरू रेडी। ल अब हामी
Thank you दाई भन्नुपर्छ कि thank you दाई।
रेडी?
यस यो होइन
Are you ready?
Yes card राखौँ त आफ्नो।
ल अब चाहिँ छिर्न थाल्यो केटाहरू, छिरिरहेछ यहाँदेखि। ल छिरियो। ल यो वर्ष 2026 को है गाइज स्किङ अब स्टार्ट सुरु भयो नि त, अब सुरु भयो होइन हाम्रो टाइम स्टार्ट।
यहाँबाट आऊँ।
लास्टै स्लोप छ त यार, आमामामामा यार। के हामी डाइरेक्ट उस स्लोपमा जाने र?
यो धेरै स्लोप छ दुइटा,
पहिला नर्मलमा जाऊँ न, अनि त्यसपछि हाई हाईमा जाऊँ।
धेरै नर्मल
यता होइन, योमा ठिक छ, यो यहाँ गएर आएर अनि यता जाने।
ल है ल है हिँड्यो है। फर्स्ट 2026 को फर्स्ट राइड हान्न हिँड्यो हामी यहाँदेखि लिफ्ट चढेर।
यात्रा गम्भीर छ।
आज यसपालि अलि लडिन्न कि पोहोर जस्तो होइन।
होप
अब यहाँदेखि हामी चाहिँ अब लिफ्ट चढेर जाँदैछौँ है माथि इन्टरमिडिएट लेभलमा। हामी चाहिँ इजी लेभल चाहिँ पोहोरै गऱ्यो, अलि अनुभव भएको भएर हामी चाहिँ इन्टरमिडिएटमा हिँडिरहेछौँ अहिले। Let's see कति लोटिने हो, नलोटेर सरर आउन पाए त म हुन्थ्यो के अरे।
होइन फर्स्टमा एकछिन
इन्टरमिडिएट खेलेर इजीमा जाने हो क्या हामी। हाम्रो लेभल
अप होइन हाम्रो डाउन हुँदै आउँछ क्या।
हाम्रो आँट चाहिँ छ कि औकात चाहिँ छैन कि होइन। लास्टमा अहिले इजीमा आउने अरे।
ल यसपालि चाहिँ चिसो खासै छैन, पोहोर त आमामा यहाँ यसरी जाँदा कङ्गारो
छैन यार,
पोहोर त हिउँ परेको थियो नि त।
भएको थियो नि।
यो लाएर आएको हेर्न अहिले गर्मी होला जस्तो छ।
यो पुरै यो
फोक्कटा किनेछु नि मैले यार।
कृत्रिम हिउँ यो।
तर सेफ भएको राम्रो हो नि, चिसो लाग्नु भने।
सेप त भयो हुन चाहिँ।
ओइरहनु के हो यो आवाज?
उता हेर्छ कत्रो स्लोप छ।
आमामा यहाँ त उता गोन्ज्यामको भन्दा नि खतरा आइसक्यो कि यो त है।
गुन्जियाम त सानो नि,
यस्तोमा नि खेल्छ है तपाईँहरू जाने कि अहिले यसमा?
आमा यो स्लोप हेऱ्यो भने त डर लाग्छ है।
लाग्दैन कि, हेर्दा डर लाग्ने खेलेको त हामी अनि।
यसमा सकिन्छ र हामी?
सकिन्छ।
त्यो लोटेर नै अडिने ठाउँ नभएपछि त के को सकिन्छ नि अनि।
लिरिरिरिरिरि त हुन्न क्या, रोकिहालिन्छ नि। ए भन्दै तल दाइन त।
अहिले थाहा हुन्छ।
इन्टरमिडिएटको टपमा आइपुग्यो अहिले। गाइसहरू हिँड्दैछ यहाँ, डान्स गर्दै हिँड्ने क्या अहिले। कतिवटा डान्स हुन्छ कि फल हुन्छ त हेरिदिउँ न यहाँबाट कति स्लोप छ भने चाहिँ। अहिले यता त सम्मै छ नि त, यहाँबाट तल हेऱ्यो भने क्या डर लाग्ने त। स्यान्ट यहाँबाट अब डाउन हेऱ्यो भने त स्लोप अब ओह्रालो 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 जाने हो नि त यहाँदेखि। ल केटाहरू रेडी हुँदैछन् है, अब बुट बोर्डमा हाल्दैछन्, तर उठ्न गाह्रो होला छ। म पनि रेडी भइसकेँ है, उठ्नुपर्छ। ल अब रेडी भयो है जानलाई।
अब चाहिँ हामी अघि सिधै इजीमा नगएर मिडियममा गएको थियौँ। अब मिडियमबाट अब हाम्रो लेभल अप डिफिकल्टमा सिधै, त्यसपछि अर्को लेभल उता छ, उता नै जाने, सबै ट्राई हान्नु पऱ्यो कतिसम्म सकिन्छ है। अब यो डिफिकल्ट लेभल हेरौँ माथि गएपछि कतिको स्लोप छ, सकिन्छ?
I hope.
गोर्खे हो, डराउँदैन होइन? एक लट हामी माथिदेखि तल झरेर आइसक्यो। एक वर्षपछि हान्दा कस्तो भयो त? बिर्से रहेछ कि के हो?
हल्का बिर्से जस्तो भएको थियो, तर ट्याक्कै एकचोटि ट्याक्क गरेपछि लेभलमा आइहाल्यो। म त स्याट स्याट दिउँ कि भनेको एक लट चाक बजारेको आयो।
कन्फिडेन्स लेभल डाउन भयो क्या
होइन, कन्फिडेन्स त ओभरै छ, बबालै हो क्या।
ओभरै छ
अहिले त प्रो भइसक्यो क्या।
केटाहरू, माथिबाट सिधै तल पुग्छ क्या उडेर, त्यति ओभर कन्फिडेन्स।
देखो न देखो न गाइस, देखो न हम किधर है भन्नुपर्छ।
देखो न
सुनिललाई फोन गर भनेको
लाइभ हो क्या
लाइभ हो।
भ्यू त बवालै छ क्या।
हेर्नु छतिङ गर्दा
हो यो स्टिकको त लास्टै रिक्स लाग्छ क्या मलाई।
गाइस? हामी केबुल कारमा चढेर अब हिउँ खेल्न जाँदै हो है फेरि। अब ऊ त्यो डाँडोमा जाने एक लट, यता एक लट जाने। यो चाहिँ मिडियम भयो, मिडियम हान्ने। त्यसपछि
यो ठाडो त है मा डेन्जर ठाडो छ नि यो त यार, त डेन्जर ठाडो छ यार,
आज तेल लाएर सुत्ने। लास्टै ठाडो हो, त्यहाँ जान सकिन्न। ओइ के हो यो?
होल्ड भयो त यार। के हो लाइन गयो क्या, रोक्यो त यार हामी गाइज।
लोड सेडिङ छ अरे कि
कुलमान घिसिङले के हो यार,
परानन्द हिमाल जान सुन्छु।
अघिको भन्दा त ठाडै छ यार है स्लोप त, भिर त यार। अहिले यहाँबाट ठाडो देखिन्छ, अहिले माथिबाट तल हेर्नुपर्छ नि त, अझै ठाडो देख्छ कि।
सकिन्न कि उता खेल्न? सकिन्न कि हो?
सकिन्छ सकिन्छ, के नसकिने यार। ए अझै माथि रहेछ यार, ए होला भनेको त अझै ठाडै छ है। यो त डेन्जर स्लोप छ त यार। सुनिल डेन्जर छ त स्लोप त। आमामा हानियो भन्छ कि केटालाई आज चाहिँ।
तलबाट हेर्दा मात्र गाह्रो देखेको हो, त्यो गइसक्छ कि यहाँ यस्तै त। अनि लोटेकै छ गरी जति जाने हो गयो नि, सुतेकै छ गरी मान्छेहरू। हामी खेल्ने यसो होइन, यो होइन साँच्चै त्यही हो र।
खै ल हामी चाहिँ अब इन्टरमिडिएटबाट बेस्ट लेभल कोर्समा है, यहाँ बेस्ट लेभल कोर्समा छ यो गर्ने भनिरहेको, हामीले चाहिँ अब ट्राई गर्ने भनिरहेछौँ। हेरौँ यहाँदेखि तल हेऱ्यो भने त मरिन्छ है।
अनि त्यो
अब हेर्नु है यहाँबाट ठाडो कस्तो स्लोप हुन्छ यहाँ त। अघिको त नर्मल थियो है, यहाँबाट स्लोप हेऱ्यो भने त अत्यारै लाग्छ क्या एकछिन त।
भयो
ल हेर्नु स्लोप, यो स्लोपमा जान सकिन्छ त अरे, गाह्रो छ। यसमा अलि सकिन्न क्या है, पल्लोमा जाम होला।
फर्क्यौँ भयो। अहिले लास्टमा केबुल कारै चढेर फर्किने क्या।
यो त गाह्रो छ। यहाँबाट त भ्यू पनि दामी छ नि, फोटो खिचौँ न यहाँ। ल हामी माथि आइपुग्यो है। अब इन्टरमिडिएट खेलेर अब हामी चाहिँ अप्पर इन्टरमिडिएट कोर्स ट्राई गर्दैछौँ। अहिलेको इन्टरमिडिएट चाहिँ हल्का कम स्लोप हुन्छ, यो चाहिँ अलि ठुलो अलि ठाडो स्लोप हुन्छ। ल रेडी टु गो है, केटाहरू पनि रेडी भएछ। ल ल हिँडौँ ल, let's go. ल है ल है ल है ल हिँड ल तिमी। खतरा टर्निङ हान्यो त यार, हँ ब्यालेन्स हानेकै हो नि यतिको होइन?
अस्तिको भन्दा त धेरै होइन।
हामीसँग 2 घन्टा, 2 घन्टा होइन, हामीसँग अब 1 घन्टा बाँकी छ। अब 2 लट तलमाथि गर्न सकिन्छ होला। एकचोटि गएर झरेर फेरि एकचोटि गएर झरेर टाइम पनि सक्छ होला। अब टाइम नसके पनि लास्ट गरिन्छ होला। थाक्यो, खुट्टा दुख्यो क्या लास्टै। ओह्रालो एकदम स्लोपमा बस्दाखेरि चाहिँ यो ब्रेक कन्ट्रोल गर्दाखेरि चाहिँ पछाडिको एकदम दुख्दो रहेछ क्या। त्यही भएर अब धेरै सकिँदैन, फेरि सुताइ पनि त्यस्तै छ, खुवाइ पनि त्यस्तै छ नि त, फेरि एकदम इनर्जी आउने टाइपको छ नि त हामी, त्यही भएर अब सकिँदैन। अब 2 लट तल माथि गरेर अनि फर्किन्छौँ हामी ब्याक टु भाइको कम्पनीतिर। आज भाइको कम्पनीतिर गइन्छ होला। लास्टै इनर्जी लो भयो, अब इनर्जी ड्रिङ्क खानु पऱ्यो यार।
तर पहिला लडेको भन्दा अहिले बेसिक सिक्दाखेरि तपाईँको जिउ कम दुख्छ अहिले त्यसरी लडेको छैन नि त।
अँ अहिले त कम दुख्छ, तर यो चाहिँ दुख्छ होला खुट्टाको।
यो त प्र्याक्टिस हो नि त। अनि जब कि यो हायर गरेको पनि खास ठिक हुँदैन क्या, रेन्ट गरेको आफ्नै पर्सनलहरू पनि हो नि यो त।
थकित मुद्रामा छ, लोध हो।
त्यस्तो साह्रो त भएको छैन।
रातभरि इनर्जी ड्रिङ्क खुवाउने होइन।
अँ त्यो पनि हो। को यो गुन्डा जस्तो यार फुरुङ गर्दै आयो त।
ल खाइदिउँ। लास्ट इयर लोटेको लोटे मान्छे यसपालि प्रो भइसक्यो, अनि एक वर्षमा बहुत प्रगति गरेछ नि त।
यसपालि
अनि
एक वर्ष होइन, लास्ट इयर लोटेर अहिले एका सुरुमै सिक्दिरहेको क्या, हेर्नु न।
सानो मान्छे हो त होइन,
भनेपछि त्यति बेलाको नि म अहिलेसम्म यो उस रहेछु क्या, मेमोरी त छँदै थियो कि पहिला लोटे भन्ने कन्फिडेन्सलाई मैले जितिसकेको छु भन्न खोजेको क्या।
मेमोरी। म यसपालि लोट्दिनँ, म जसरी पनि सक्छु भन्ने कन्फिडेन्ट लिएर आएको। ल अब चाहिँ हामी लास्ट लट होइन, यो अब 2026 को स्कीको लास्ट, अब लास्ट डाउन जाने हो।
मैले अब लास्टै गरौँ किनकि
अब हाम्रो टाइम पनि सकिन लाग्यो, आधी घन्टा बाँकी छ।
बोर्ड दिनु त
अब तल जाँदाखेरि हाम्रो ठ्याक्कै सकिन्छ, अब आउनु पाइँदैन। लास्ट लट भनौँ माथिकोलाई एकचोटि। अब यहाँबाट लास्ट हाम्रो भिभाल्डी पार्कको लास्ट डाउन जाने हामी। अब
पुरै खोल्न पर्छ है कपडाहरू।
यहाँबाट भ्यू चाहिँ दामी छ। अब यो कोर्स चाहिँ हामीले गर्न सकिन्न, यो त लास्टै प्रोहरूले गर्छ रहेछ कि, यो त ठाडो लास्टै, यहाँदेखि सकिँदैन। अब हामी अर्को पल्लोपट्टिबाट जान्छौँ। Let's go. ल ल हिँड्यो है त। अब हामी लास्ट, यो वर्षको लास्ट स्की हो। अब एक डाउन गएपछि अब हाम्रो टाइम सकिन्छ, अब आउन भ्याइँदैन, यति नै हो अब। ल ल फाइनलको लागि रेडी गाइजहरू, रेडी है आर्मीहरू।
कताखेरि हो यार, पहाडैदेखि त यार। किन लोटेको, किन लोटेको? म त तपाईँलाई साथ दिन आएको नि।
उठाउ उठाउ,
यताबाट जाऊँ है, यताबाट जाऊँ है, कुलो च्यापेर।
जताबाट गर्ने अहिले यताबाट जाने अरे क्या, सिधा नजाने अरे, यताको बिचमा थियो नि राइट साइडबाट जाने अरे क्या।
सर कताको बाटो?
ल हाम्रो समीर सर आउँदै हुनुहुन्छ है यहाँ। Control control.
के भयो सुनिल ब्रोलाई?
यस्तो गराउने भनेको नि सर आएर उड्दै उड्दैन के। वा गाह्रो छ यार, लास्टै गाह्रो हुने छ क्या कन्ट्रोल। यो जति स्लोप भयो त्यति खुट्टा दुख्ने कि। यो ब्रेक हान्दाखेरि खास कुर्कुच्चा चाहिँ यसरी उठाउनु पर्छ, त्यो उठाउँदाखेरि पछाडिको चाहिँ पिडौला भनौँ न, पिडौलामा लास्टै प्रेसर पऱ्यो। थाई र पिडौला त लास्टै गाह्रो हुन्छ क्या उठाउने। अब भोलि कति दुख्ने हो थाई थाहा छैन है। आज खेल्न त रमाइलो भइरहेछ, अब भोलि थाई कति दुख्छ थाहै छैन। ठाउँ यहाँ अगाडि छ है, जाउँ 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 जाउँ। आइज आइज आइज। ल अब हाम्रो यो लास्ट लट हो है। अब भ्याइँदैन होला, हाम्रो टाइमले पुग्दैन होला, यति नै हो जस्तो छ। भ्याइयो भने त आउने हो अझै एक लट, त्यहाँ टाइममा हेरौँ होइन। अब 3:30, 3 घन्टाको हो क्या खास हामीलाई, 3:30 बजीसम्म। अब 3:30 त भइसक्यो, 12:30 हामी इन्ट्री भएको जस्तो लाग्छ। एकचोटि ट्राई चाहिँ हानौँ, अब भयो भने आउनु पर्ला, अब नभयो भने यस्तै हो अब। ल ल
हट्टो सिक्न पऱ्यो क्या पहिला।
अझै रहर नपुगेकै अवस्था हो।
साला खुट्टा दुखिरह्यो। अब
खुट्टा दुखेछ, अब खेल्न पनि मन लागेको छ होइन।
कन्ट्रोल गर्नै सकिएन कि अब त लड्या लडै भयो, त्यो जिउ दुखेर कि। अब बल भएको
यो त बल इनर्जी चाहियो, थाई र पछाडि उसको के काफको त एकदम पावर हुनुपर्दो रहेछ कि यसमा कन्ट्रोल गर्नु त।
कुर्कुच्चा
हेरौँ अब एक लट हामी फेरि जान थालेको है, 3:30 बजीसम्मको टाइम हो। अब भ्याउँछ कि भ्याउँदैन थाहा छैन, एकचोटि गएर हेरिदिउँ त्यहाँ कार्ड चाहिँ इन्ट्री भयो भने गइयो, नभए अब घरतिर फर्किन्छौँ हामी। टाइम पनि भयो क्या, 3:30 भयो। अब यहाँबाट जाने अब 2 घन्टा लाग्छ, 6-7 बज्छ होला हामी वहाँ पुग्दा त। ल टाइम भ्याइएछ है हाम्रो। अघि माथि जुस खान ढिलो गऱ्यो कि, नत्र सरासर आएको भए ठ्याक्कै भ्याउँथ्यो होला, त्यही भएर ढिलो भयो। अब पाइएन जान, टाइम अफ भएछ। अब हामी निस्किन थालेको, अब यहाँबाट बुझाएर खानासाना खाएर निस्किने। बिहानदेखि खाना पनि खाएको छैन, खाजा खाएर आएको हतार हतार। ल लास्टमा चाहिँ अब यसरी बोर्ड सफा गर्नु पऱ्यो नि त, हिउँहरू सबै हावाले सफा गर्दैछ है। अब सफा गरेर बुझाउनु पऱ्यो, खङ्सो हान्नु पऱ्यो नि त, सफा हानिदिनु पऱ्यो नि त। र फेरि यार फोन खसेर यार तनाव, चेन लाउन बिर्सेछ यो ज्याकेटको, यहाँबाट खसेछ क्या ठ्याक्क। अनि कहाँ गयो भनेर ठ्याक्क फोन हानेको त कसले यहाँ इन्फर्मेसन ल्याएर राखिदिरहेको रहेछ क्या ठ्याक्क। धन्न भेट्यो यार, यस्तो तनाव भयो नि त एकछिन त।
त्यही क्यामेराले हेर्छ होला कि।
ल हिँड्यो है हामी, सबै स्कीहरूको अर्को खबर पुऱ्याएर यसपालि चाहिँ खतरा खेल्यो है। अब
योपालि चाहिँ हल्का पहिलाको भन्दा धेरै भएछ क्या होइन,
एक्सपिरियन्स भएछ क्या है। अहिले त कहाँ त्यस्तो लोट्दै लोटेन नि, त्यो त हामी त एकदम स्किल खत्रै देखाउँ भनेर लोट्यो क्या, नत्र नर्मल्ली खेल्ने भने त लोट्दै लोट्दैन रहेछ कि।
त्यही भन्न सर्व हिँडेर त अब जान्ने हो कि होइन, हल्का अब स्टाइल हान्ने भने चाहिँ फेरि गइन्छ है
सक्नै सकिँदैन स्टाइल हान्न लाग्यो भने त। ल अब चाहिँ हामी रेन्टल यो कपडाहरू बुझाउन आएको।
रेन्टमा।
हामी चाहिँ अब सबै रेन्टल गरेको चिजहरू सब बुझाइयो। भोक डह्रो लाग्यो, बिहान एउटा टोस्टले हामी अडिरहेको थियौँ, यत्रो खेल्यो। अब हामी चाहिँ
Toast is the boost,
boost, toast is boost हो।
आजको बुस्ट नै टोस्ट भयो त। अनि
अनि अहिलेसम्म धानिरहेको छ भने त्यत्रो तलमाथि गऱ्यो, इनर्जी त कम लस भएछ हाम्रो।
भोकको त कुरा नगरौँ कि, भोक लाएर नि फेरि भोकले नि सुसाइड गरिसक्यो कि, अब भोक छैन पेटमा,
ल हामी चाहिँ अब भोक लगाएर क्याफेटेरियामा
अब भोक लगाउनको लागि खाने हो, अब भोक मरिसक्यो।
के खाने हो, फुड कोर्टमा खाना खाएर एकैचोटि निस्किन्छ हामी यहीँबाट फाइनल्ली। अब चाहिँ हामी बिहानदेखिको खाना नखाएको, अब यहाँ खुक्सी र यो के हो चिकन सहित रहेछ, ए के साल खुक्सी होइन, ट्राई हान्न थालेको हामीले। यो चाहिँ बाहिर अलिक पिरो पिरोवाला खान छ, हामी चाहिँ प्लेन।
यस सर,
ल सुरु गरौँ है त,
भात आउनु न यसमा।
भात आउन।
राइस पनि भन्थ्यो त।
ए भिभाल्डी स्की रिसोर्ट हामी चाहिँ अब ती 3 आवर्सको खेलेर फर्क्यौँ, मजा आयो। पोहोर सालभन्दा मजाले खेल्यो। पोहोर साल त भयो फर्स्ट टाइम खेलेको बोर्ड स्नोबोर्ड सिक्दा सिक्दै लास्ट लास्टमा अलि सिकेर मजा आएको थियो। यसपालि चाहिँ सुरुदेखि नै खासै लडिएन, मजाले खेल्यो, सबै स्लोप खेल्यो। फर्स्ट त्यहाँ खेल्यो, सेकेन्ड थर्ड फोर्थ गरेर सबै स्लोप खेल्यो क्या, हाइएस्ट स्लोपसम्म। एउटा स्लोप चाहिँ सकेन, त्यो बाटो सानो भएको भएर, त्यो त एकदम प्रोले खेल्ने रहेछ। ल अब चाहिँ हामी 3 घन्टा स्की रिसोर्टमा आएर, भिभाल्डी स्की रिसोर्टमा आएर स्की खेल्यो। चिसो यसपालि खासै चिसो भएन पोहोर जस्तो, तर रमाइलो गरेर खेल्यो। पोहोर चाहिँ एकदम सुरु भएको भएर गाह्रो भएको थियो, यसपालि चाहिँ मजाले खेल्यो सुरुदेखि लास्टसम्म। 3 घन्टा भयो भने पोहोर चाहिँ 4 घन्टा खेलेको थियौँ, यसपालि 3 घन्टा खेलेको थियौँ, रमाइलै भयो। ल अब चाहिँ हामी यहाँबाट निस्केको, भाइको कम्पनीमा गइन्छ। भोलि चाहिँ हामी जोन राईको कन्सर्टमा जाने कुरा छ। आज चाहिँ अब यहाँबाट फाजु भाइको कम्पनीमा गइन्छ होइन।